Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धादिङको बेनीघाट रोराङ 1 स्थित झोलुङ्गे पुलबाट बिहिबार साँझ दुई बच्चासहित दम्पति त्रिशुली नदीमा हाम फालेका छन्। प्रहरीका अनुसार महिला मृत फेला परेकी छन् भने दुवै बच्चा बेपत्ता भएका छन्। पुरुष भने सकुशल रहेको जनाइएको छ। 6 महिना र 2 वर्षका दुई छोरासहित काठमाडौँको चन्द्रगिरी नगरपालिकाका विनय लामिछाने र उनकी श्रीमती नदीमा हाम फालेका हुन्। घटनास्थलमा अहिले प्रहरी पुगेको छ। इलाका प्रहरी कार्यालय गजुरीका डीएसपी खगेन्द्र खड्काले उद्धार गरिएका विनयको उपचार भइरहेको र बेपत्ताको खोजी भइरहेको बताएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार विनय सपरिवार गोर्खाको ध्यालचोक स्थित ससुराली पुगेर घर फर्किँदै थिए। घटना भएको स्थान बेनीघाटबाट गोर्खा जाने त्रिशुली नदीको पुलको करिब 1 किलोमिटर पर पर्दछ। नदीमा परिवारसहित हाम फाल्नुको कारण बारे सार्वजनिक भएको छ। पुलबाट हाम फाल्नुको कारण पनि बच्न सफल भएका व्यक्तिले बिजनेसमा घाटा भएपछि सपरिवार मर्ने निर्णय गरेर त्रिशुलीमा हाम फालेको बताएका छन्। 6 महिना र 2 वर्षका दुई छोरा तथा श्रीमतीसहित त्रिशुलीमा हाम फालेका काठमाडौँ चन्द्रगिरी नगरपालिका 5 निवासी विनय लामिछानेले प्रहरी समक्ष यस्तो बताएका हुन्। बिहिबार साँझ हाम फालेका उनीहरूमध्ये 28 वर्षीय श्रीमती जमुना रेग्मी बिहिबारे मृत अवस्थामा फेला परेकी छन् भने दुई बच्चा नदीमा हराइरहेका छन्। विनयलाई भने सकुशल उद्धार गरिएको हो। प्रहरीका अनुसार जमुनाको माइतीतर्फको थर रेग्मी हो भने श्रीमान विनयको थर लामिछाने हो। अहिले गजुरी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका लामिछानेले अनलाइन बिजनेसमा घाटा भएपछि परिवारै मर्ने निर्णय गरेर त्रिशुली नदीमा हाम फालेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको धादिङ जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रविन्द्र रेग्मीले जानकारी दिए। उनको विनय लामिछानेले थानकोट स्थित डेरामा सुसाइड नोट पनि फेला परेको खबर आएको छ। शुक्रबार बिहान एसपी रेग्मीले भने, हामी थानकोट प्रहरीसँग समन्वय गरिरहेका छौँ। एसपी रेग्मीका अनुसार सुसाइड नोटमा उनले कोमोडिली अनलाइन बिजनेसमा घाटा भएपछि परिवारै मर्ने निर्णय गरेको उल्लेख गरेका छन्। यो मलाई आएको प्रारम्भिक रिपोर्ट हो, उनले भने, यसको आधिकारिक पुष्टि हुन भने बाँकी छ। गजुरी इलाका प्रहरी कार्यालयका डीएसपी खगेन्द्र राज खड्काले पनि थानकोट स्थित लामिछानेको डेरामा सुसाइड नोट फेला परेको पुष्टि गरेका छन्। उनको धेरै लोन थियो रे त्यही कारण डीएसपी खड्काले भने, अहिले अनुसन्धान जारी छ, विस्तृत कुरा पनि पछि गरौँला। अहिले वर्षा भइरहेको तथा त्रिशुली नदीको पानी धमिलो भएकाले दुई बच्चाको खोजी गर्न गाह्रो भइरहेको एसपी रेग्मीले जानकारी दिएका छन्। म अहिले घटनास्थलमै छु, एसएसपी रेग्मीले टेलिफोनमा भने। स्थानीयको भनाइअनुसार हिउँदको पानी नदीले धेरै टाढा पुर्याएको छैन होला, यतै कतै ती बच्चा भेटिन्छन्, स्थानीयहरूले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र जटिल बनेको सभामुख चयन प्रक्रियामा परेको गाँठो फुकाउन दुई अध्यक्षले पहल कदमी थालेका छन्। त्यसका लागि उनीहरूबीच अब लगातार छलफल गर्ने सहमति भएको छ। नेकपाभित्रै सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्नेमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच एकरूपता नभएपछि केही दिन यता उनीहरूबीच संवाद नै टुट्न पुगेको थियो। 5 दिनको मौनतापछि प्रधानमन्त्री समेत रहेका ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच बिहिबार बालुवाटारमा झन्डै 2 घण्टा छलफल भएको हो। छलफल सकारात्मक ढङ्गले अघि बढेको छ, बालुवाटार उच्च स्रोतले भन्यो। पुनः शुक्रबार छलफल गरेर निष्कर्षमा पुग्ने दुवै नेता सहमत भएका छन्। बिहिबारको छलफलमा दुई नेताबीच सभामुखको विषयलाई लिएर देखिएको तिक्तता मेट्ने र सहमतिमा उम्मेद्वार चयन गर्ने बारेमा केन्द्रित भएको अध्यक्ष निकट स्रोतको दावी छ। स्रोतका अनुसार बिहिबार दुई अध्यक्षका बीचमा माघ 6 गतेको बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्ने र नेकपाको तर्फबाट सभामुखका लागि उम्मेदवारी दर्ता गर्नेमा एकमत भएका छन्। सभामुखमा बढेको विवादले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच गत आइतबार यता भेटघाट र संवाद हुन सकेको थिएन। सभामुख चयन प्रकरणमा कुरा नमिलेपछि उनीहरूबीच संवाद र भेटघाटमा लागेको ब्रेक तोडिएसँगै अब सभामुखबारे दुई नेता निर्णयमा पुग्ने आशा पलाएको नेकपाका नेता कार्यकर्ताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीले सभामुखमा दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेवाङ र प्रचण्डले अग्नि सापकोटालाई अघि सार्दै आएका थिए। दुवैले आआफ्नो अडान नछाडेपछि यसअघिका छलफलबाट ठोस निष्कर्ष आउन सकेको थिएन, जसका कारण प्रतिनिधि सभा बैठक समेत पटक पटक स्थगित हुँदै आएको थियो। गत आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक अघि भएको दुई नेताबीचको छलफल निष्कर्षमा नपुगेपछि माघ 6 गतेसम्मलाई बैठक स्थगित गरिएको थियो। यो बीचमा सहमति खोज्ने उद्देश्य राखिए पनि दुई नेता आआफ्ना अडानबाट टसमस नभएपछि सहमतिमा ढिलाइ हुँदै आएको थियो। नेकपाकै एक पक्षले उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्न ढिलाइ गर्दा सभामुख चयन प्रक्रियामै ढिला भएको तथा संसद नै बन्धक बन्न लागेको भन्दै नेतृत्वलाई चाँडो निर्णयमा पुग्न दबाब दिँदै आएको थियो।